हजुर।
रविले त्यस्तो के गरेको थियो त्यसरी रञ्जनालाई त्यस्तो गर्नुपर्ने?
त्यस्तो खोइ मलाई केही थाहा छैन दिदी। अब घरबाट चाहिँ सँगै गयो सबैजना भण्डारा कुरा गर्नलाई होइन।
होइन कि रविले त्यस्तो के गल्ती गरेको थियो रञ्जनाले त्यस्तो घृणा गर्नुपर्ने मेरो भाइलाई? मेरो भाइ त तिमीहरूको घरमा सब गरेर सब बसेको कस्तो थियो त तिमीहरू सबलाई थाहा थियो। रञ्जनाले के कुरा गर्यो त्यस्तो?
अब त्यही
रञ्जनाले चाहिँ
हजुर, अब पहिला पहिला उनीहरूको भिजा रिजेक्ट हुँदाखेरि,
घृणा गर्नुपर्ने के गरेको थियो?
त्यही भिजा रिजेक्ट हुँदाखेरि अब के के भन्नुभयो क्यारे, उनीहरूको म्यासेज उनीहरूलाई थाहा होला, हामीलाई थाहा भएको चाहिँ त्यो भिजा रिजेक्ट भएपछि चाहिँ नाना थरी भन्नुभएछ ज्वाइँले। त्यही अब भिजा रिजेक्ट भएपछि उनीहरू दुईजनाको बिचमा खटपट भएको दिदी हामीले देख्दा चाहिँ, अरू मलाई केही पनि थाहा छैन।
ल मैले बुझेँ, त्यो खटपट भए मैले बुझेँ। नेपाल 3 वर्षपछि आएपछि रविले त्यसरी पछाइराखेको, बोल्न खोजिरहेको छ, माफ मागिरहेको छ, त्यो कहाँको झाँसीको रानी हो त्यो? त्यस्तो के भएको थियो र भन, तिमी पनि भन।
खोइ अब के के भने कुनि।
खै तिमीहरूलाई यति पनि गिल्टी फिल भएको छैन? तिम्रो बहिनी ज्यान मारा हो, त्यो जेलमा छ, त्यसले गरेर मेरो भाइ मरेको हो।
हाम्रो बहिनीले जबरजस्ती मुख खोलेर खुवाइदियो र।
तिम्रो बहिनीले गरेर। ए तँलाई लाज छैन अलिकति तेरो बोल्नलाई? तेरो भाइ पनि मरेको तैँले हेर्नु, तैँले एउटा भाइ तिमीहरूको मरेको हेरिसक्यो, अर्को भाइ पनि मर्छ, तँलाई तिमीहरूलाई यति पनि लाज शरम भन्ने छैन?
अनि तपाईँले कस्तो कुरा गर्नुभयो दिदी?
तेरो बहिनी विधवा भइसक्यो।
नराम्रो हामीलाई नि राख तपाईँ।
तिमीहरूले नै मारेको, तिमीहरूले नै मारेको। तिमीहरू सबजना मिलेर षड्यन्त्र गरेर पैसा खानलाई, सम्पत्ति खानलाई, डिभोर्स गरेर सम्पत्ति लिएर गएर अर्को केटासँग यहाँ रमाइलो गरेर बस्छु भनेर त्यसले मेरो भाइलाई त्यस्तो गरेको होइन? त्यसको सब चर्तीकला मैले यहाँ देखाएको छैन। के सोचेको छ तैँले?
अरू
मलाई के थाहा छ? तेरो बहिनी फेरि अस्ट्रेलिया फर्केर आउला भनेर सोचेको छ?
भन्नु भन्नु के के भन्नु छ सबै भन्नु त।
अभियसली भन्छु, तिमीहरू ज्यान मारा हो। तेरो आमालाई पनि मैले नेपाल आउँदै तेरो आमा तँलाई सबलाई मिलेर तँलाई जेलमा नहाल। तेरो बहिनी त अलरेडी जेलमा छ, ज्यान माराको केस लगाइसक्यो। तैँले मेरो बाउको पहुँच देखेकै छैन, केपी ओलीलाई धरी त्यहाँ लिएर आइसक्यौँ हामीले। तिमीहरू सबलाई गिरफ्तार गरेर लिएर गएर चाहिँ बाउको छोरी होइन, बुझ। मेरो भाइ जस्तो सोझो त्यस्तो राम्रो केटालाई तिमीहरूले मार्ने बनाएको, तिमीहरूले त्यसलाई बिखाउने बनाएको, तेरो बहिनीले त्यसलाई स्लो पोइजन दिएको, मेरो भाइ स्लो पोइजन खाएर मरेको। साला कुकुर्नीहरू, ज्यान माराको सन्तान। तेरो भाइ मरेको मेरो आँखाले हेर्न परेन छ भने हेरिबस, तेरो भाइ मर्दाखेरि तँलाई कस्तो हुँदो रहेछ भनेर। नागिनहरू, मेरो बाउको पैसामा अस्ट्रेलियामा बसेर मेरो घरमा बसेर पढेर खाएर अझै त्यसको फुर्ती, त्यो अस्ट्रेलिया आउँछु रे, के गरेर आउँछ त्यो? त्यसलाई त रिपोर्ट गरिदिन्छ यहाँबाट, मैले रिपोर्ट गरिदिइसकेँ, मेरो बुवाले वही सरकारमै रिपोर्ट गरिदिइसक्यो। त्यो आउनु पाउँछ यहाँ? ज्यान मारा मुद्दा लगाए मान्छे यहाँ आउने? अब तेरो बहिनीलाई त जेलमा कुदाएर मार्ने हो, अब कुहिएर मर्छ, किरा परे हेर्न पाउँछ। तिमीहरूको सन्तानलाई किरा परेन छ भने मलाई भनिराख, तेरो भाइलाई केही भएन छ भने मलाई भनिराख। तिमीहरूले अर्कालाई गरेको पाप त धुनीबाट कराउँछ कराउँछ, हेरिबस। के के नै गरेको जसरी के कहाँको झाँसीको रानी हो, त्यसलाई के भन नहुने। तेरो घरमा पनि त थाहा पाइसक्यो होला तेरो बहिनीले भाइ मार्यो भनेर, ज्वाइँ मार्यो भनेर। तेरो सासु ससुराले तँलाई के गर्दो रहेछ हेरौँ न नि, अब पूजा गरेर राख्छ के गरेर राख्छ। तेरो घरमा त मै आउँछु। मेरो भाइले दिएको सबै सामान लिएर तिमीहरू त्यहाँ भण्डारा नआइज त, एउटा एउटा चोलो पेटीकोट पनि छोड्दिनँ म तेरो घर आएर पख्न। साला को सन्तान, तेरो बहिनी भनेर सारा संसारसँग सुत्दै हिँडेको थियो, त्यही भएर मेरो भाइलाई त्यस्तो गरे होइन। त्यसले डिभोर्स गर्छु रे, कोसँग डिभोर्स गर्छ अब त्यसले? मेरो भाइको लाससँग डिभोर्स गर्छ? खातेहरू, थुक्क तिमीहरूको जिन्दगी, तिमीहरू त नर्कमा पनि बास पाउँदैन तिमीहरूले, बुझिस्? त्यस्तो राम्रो केटालाई मारेका तिमीहरूले त, तिमीहरू सब मिलेर मारेको। अझ उनीहरू बिच के भयो अरे? के भयो, के भएको छ? बुढाबुढी बिच झगडा पर्दैन? तैँले दिदी बहिनीलाई भन्नु पर्दैन? ओइ के भएको छ, बोल ज्वाइँसँग। त्यो पहिलाको कुरा त गइसक्यो त, यत्रो वर्षपछि नेपालमा मान्छे तँलाई घर जानु पर्दैन भन्न सक्दैन तिमीहरूले? तेरो मुख छैन? तेरो पनि त बिहा भयो, तेरो पनि झगडा पर्ला नि, तेरो आमाले डिभोर्स दियो भन्दै आउँछ। लाज नभएको, लाज सरम इज्जत नभएको परिवार यस्तै त हुन्छ नि। खातेहरू, संस्कार नभएको मान्छेहरू हो तिमीहरू भनेको त। तेरो घर कसरी हुँदो रहेछ हेरौँला, तेरो भाइ जिउँदो कसरी हेर्दो हिँड्दो रहेछ त्यो पनि हेरौँला, हेरिबस्न। तेरो घरमा आएर आगो लाउन सकेन भने म त नेपाल आउँदैछु या मलेसिया आइपुगेँ, तेरो घर काठमाडौँमा होइन, त्यहाँ छिरेर अब जान्छु पक्न। मेरो भाइलाई जलाउनु भन्दा अगाडि तिमीलाई नजलाइकन छोड्छु भने होला। मेरो भाइलाई त खाइस खाइस तिमीलाई मैले छोड्छु। खाते छोरीहरू, आमा छोरी सब एउटै छ। 10 जनासँग सुत्न पाएन भने मेरो भाइलाई त्यस्तो गर्ने खातेहरू। तेरो बहिनीलाई त्यहाँ गएर सब चुरा पोते फोरेर विधवा बनाएर सेतो साडी ओढाएर म आउँछु पक्न। त्यसले कोसँग डिभोर्स गर्दो रहेछ हेरौँला। दुनियाँले थुकेको तेरो छोरी बहिनीलाई कसले बिहे गर्दो रहेछ हेरौँला। फेरि अस्ट्रेलिया कसरी फर्केर आउँदो रहेछ हेरौँला। मेरो बाउको पैसामा बसेर अस्ट्रेलियामा पढ्ने अनि त्यसको फुर्ती त्यत्रो। खातेहरू, खातेको।
सन्तान कहिले पैसा नदेखेको, सम्पत्ति नदेखेको मान्छेहरू यस्तो हुने हो। संस्कार पाएको संस्कारी घरको मान्छे त यस्तो हुँदैन। बुढाबुढी जति पनि झगडा पर्छ, मेरो सन्दीप धेरै झगडा पर्छ, जे जे पनि हुन्छ। मेरो बुवा आमाले डिभोर्स दिए भने अघि अघि लाएर आउँदैन। ए मतलब छैन तेरो बुढाबुढीको, मिलाएर बस्छ आफै भनिदिन्छ हामीलाई त। खातेहरू